अब यहाँ हाल्ला हालौँ है त। Hey fam, good morning, welcome to my new vlog. तो गाइस, अहिले चाहिँ म छु आफ्नै टनेलभित्र। खेतीपातीको एकदम उपयुक्त यो नयाँ प्रविधिको यो एकदम छाना के टनेल। यो भित्र जे पनि फल्छ, राम्ररी फल्छ, जे होस् राम्रो हुन्छ। अनि यसो हेर्दाखेरि बुझिहाल्नु होला तपाईँहरूले होइन, जोतियो नि त यहाँनिर सरर पारेर टेस्ट ड्राइभ भनौँ न। तर एउटा दिक्कत हुँदो रहेछ के भनेपछि त्यो जोतेको ठाउँ हिँडेपछि खुदिहाल्दो रहेछ, हिँडेको यस्तो भइहाल्यो। अनि फेरि यहाँ नछिरेर चक्का खोलेर के गर्नु पऱ्यो त अब पछि भन्छु म तपाईँहरूलाई। तर ल्याएर जोत्यो एकैछिनमा, छिटो एकदम टेस्ट ड्राइभ हानियो भनौँ। Guys, this is the next day. अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ। नेक्स्ट डे चाहिँ हिजो यहाँ यतादेखि जोत्यो देख्न सक्नुहुन्छ, यता जोत्यो, भुइँतिर जोत्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। तर पानी परेर जस्ता तस्तै छ। अनि मेरो हातमा छ गियर ओइल, यसको नाम चाहिँ गियर ओइल। यो मिनी टिलर साधनहरूलाई चाहिँ यसको गियर भनेको यहाँ ठट ठट फलामहरू जोल्ठेर बनेको हुन्छ नि त। हो त्यो फलाम जोल्ठेको ठाउँमा चाहिँ यसरी घुम्दाखेरि चाहिँ त्यो फलाम चाहिँ अब लिक्विड लगाएन भने चाहिँ त्यो चाहिँ रगटेर त्यो खिने समस्या गर्दा चाहिँ यसलाई चाहिँ गियर ओइल राख्नु लाउनु एकदमै जरुरी हुन्छ। यो सेफका लागि, यसको गियर बक्सको लागि सेफ गर्नको लागि चाहिँ यो लाउनु एकदमै जरुरी हुन्छ। त्यही भएर किनेको छौँ हामीले यो गियर ओइल, ल्याएको छ यो गियर ओइल। यसलाई चाहिँ अब हामीले यहाँ हाल्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ यहाँनिर छ यसको दुलो, देख्न सक्नुहुन्छ, यहाँ छ दुलो। अब यहाँनिर यो सोलीको जुगाड गरेको छ मैले यसलाई यहाँ लाउनको लागि। अब यो चाहिँ सिल प्याकै छ, खोलेको छैन कि, भर्खर नयाँ किनेको। अब यो खोलौँ। यस्तो छ ओइल चाहिँ, यो जुगाड बनाएको छ मैले। अब यहाँ हाल्ला हालौँ है त। यता चुयो त, के भएर चुयो यो? यो त झ्याउ भएर त यसले त। देख्नु, यसरी हाल्नुपर्छ, यो गियर बक्समै हाल्नुपर्छ। इन्जिन ओइल चाहिँ गियर ओइलमा लगायो भने खासै फरक पर्दैन। फेरि यो गियर ओइल चाहिँ इन्जिनमा लगायो भने चाहिँ इन्जिनलाई नकारात्मक असर पर्छ। तर हुँदासम्म पहुँच पुग्दासम्म तपाईँहरूले यो गियरमा गियरै, इन्जिनमा इन्जिनै लाउँदा चाहिँ एकदमै राम्रो। एकदम धेरै खान्छ यसले, देख्न सक्नुहुन्छ। अझै पुगेको छैन यो, एकदम माथि आउन्जेलसम्म हाल्नुपर्छ यसलाई। फेरि हाल्दाखेरि यो 1.5 लिटर चाहिँ 1.5 लिटर लाग्छ एकतालमा यो फुलफिल गर्दा। अब चाहिँ यो भयो जस्तो लाग्यो यसो हेर्दाखेरि। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ माथिसम्म आइसकेको छ यो। यो औँला हाल्दा पनि यो यतिमै आइसक्यो। अब चाहिँ यो एकदम फिट भयो। यसलाई सकेसम्म भरि नै राख्दा राम्रो, चल्दाखेरि एकदम लिइरहेको हुन्छ नि त यसले ओइलहरू, त्यही भएर। यहाँ छ बिर्को। अब चाहिँ एकदम भयो, एकदम फिट भयो। अब स्टार्ट गरौँ यसलाई एकचोटि, कस्तो हुन्छ हेरौँ है त। ए हात चिप्लो भयो, त्यो दुई हातले हान्नु पर्ने, हात चिप्लो भयो।
अब यसलाई एकचोटि रन गर्ने है त।
गाइस, यो भ्यू चाहिँ छ हाम्रो भालुबारीको। यो चाहिँ श्री डिलेराम नेउपानेको एकदम बाँझो जग्गा भालुबारी हो यो।
यहाँबाट चाहिँ दामी देखिन्छ कि सिन चाहिँ फेरि। सब अहिले त मकै बारी सारी छ होइन, पानी परेको थियो अनि बल्ल फुलिरहेको दिन हेर्नु त, क्या दामी देखिरहेको छ। सो गाइज, यहाँ छ गाग्री, गाग्री बोकेर चाहिँ हामी चाहिँ अब बचपनको याद ताजा गर्न। हुनु त यो अब यसरी गाग्री बोकेर धारा यो र म यसले त खासै यस्तो भोगेन, मैले चाहिँ धेरै नै भयो कि धारामा अब पानी छ छैन, यो आयो छाबुक पानी आइरहेछ, हाम्रो घर घरमा पानी छ। तर यो जति सुविधा भयो त्यति दुविधा चाहिँ हुन्छ क्या मान्छेलाई। के भने यो धारा ट्याङ्की धारा भन्थ्यौँ हामी, यहाँनिर आउँदाखेरि चाहिँ हामी आम्मामा दिनै पछि यसरी गाग्रीमा बोकेर पानी पुर्याउने कुदाउने, यो यस्तो बचपनको यादहरू जोडिएको धारा छ यो। यति यो धारा हुँदाखेरि बरु पहिले पानी रहेछ यार, यो धारा हुँदाखेरि बरु पहिले अब यो पानी बिग्रिँदैन थियो, पानी खाँचो हुँदैन थियो। जब पनि घरमा धारा छ पानी घरमा हुँदैन कि, लिन जानुपर्छ। जति सुविधा हुँदै गयो त्यति दुविधा पनि मान्छेलाई भइरहेछ। त्यही भएर यो धारा हुँदा गाउँभरिको मान्छेलाई यहीँ आउँथे पानी लिन। यो एकदम हामी यहाँनिर उफ्रिन्थ्यौँ, खेल्थ्यौँ, यहाँबाट हुइँ हुइँ झुन्डिन्थ्यौँ होइन, सानो सानो कुरा धेरै बचपनको यादहरू ताजा भयो आज। तर यसरी पानी लिन जाँदै गर्दाखेरि बुकको पानी घरमै छ तर घरभित्र हुँदैन पानी, हो समस्या चाहिँ भइरहेको छ। सो पात पनि पर्न आँटिसक्यो। के कस्तो लाग्यो दाजुभाइहरू आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। च्यानलमा हुन्छ च्यानल सब्सक्राइब गरिदिनु। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.